नवलपुर जिल्लाको धार्मिक पर्यटकीय क्षेत्रमध्येको अकलादेवी माईको मन्दिर वैदिकाली गाउँपालिका 2 डेढगाउँमा पर्दछ। यस मन्दिर पहाडी क्षेत्रको प्रमुख धार्मिक पर्यटकीय क्षेत्रमध्ये एक हो। कालिगण्डकी करिडोरसँगै अकलादेवी मन्दिर जोडिएको छ। कालिगण्डकी करिडोरले यस क्षेत्रको महत्त्व थप बढाएको छ र करिडोर निर्माणसँगै यसको संरक्षण गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। स्थानीय जनश्रुतिका अनुसार हाल मन्दिरमा रहेको स्थानमा एउटा ढुङ्गा रहने गरेको, जुन स्थानीय गोठालाले केही तल चौरमा फालेर आए तापनि फेरि अर्को दिन सोही ठाउँमा आउने गरेकाले अलौकिक शक्ति रहेको विश्वास गरी मन्दिर स्थापना गरिएको भनाइ छ। मन्दिर नजिकै अकला गुफा समेत रहेको छ। चैत पूर्णिमाका दिन यहाँ धार्मिक मेला लाग्ने गर्दछ। नवलपुर सहित छिमेकी जिल्ला तनहुँ, स्याङ्जा, पाल्पा, चितवन, गुल्मी, कास्की सहित देशका अन्य भागबाट समेत भक्तजन मनोकामना पूरा हुने मान्यताले पूजा अर्चनाका लागि अकलादेवी आउने गर्दछन्।
नभाग्नु। अगायो होला टन्नु अनि बस्नु। नभाग्नु। नभाग्नु। अगायो होला टन्नु अनि बस्नु। नभाग्नु। नभाग्नु। अगायो होला टन्नु अनि बस्नु। नभाग्नु।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
सार्वजनिक टोयलेट बनाएर मुकुन्द।
ल ल
जापानिज ताबाको।
ओके।
ताबाको। चारजनालाई मजाले नवलपुर मात्रै होइन, मध्य महाभारतको। यहाँ अलि छुट्टै खाले बाइक हान्नु पर्छ कि होइन? यताबाट गएको होइन, अनि म उता भित्र पस्छु नि, यो भाइ अहिले खोलाउँदा टप्प खोल्छु कि त्यहाँ
पछाडि यहाँ त त्यहाँ हो कि अहिले यहाँ जाँदा खोलेर जानुहुन्छ क्या? यसरी यो त बाहिर हो नि, कति कुद्नु, यो त बाहिर हो नि, खोलेर त जानुहुन्छ नि।
त्यो त भित्र अनुहार देखाउनु पर्दैन, म यता पसेको देखायो भने यहाँ छ क्या, म
जुत्ता खोल्नु।
आया कस्तो टाउको दुख्यो। अघि नै भन्नु पर्दैन।
नमस्कार, गाउँ नवलपुरमा आएका छौँ। हाम्रो एकदमै अहिले धर्मकर्म एउटा टुरिज्मको लोकल टुरिज्म। जय अकलादेवी।
माथि त्यो दुईटा परिवारलाई जस्तो
यो त नरिवल फुटाएर किन यस्तो पज गरेर हाल्नु
यताउति पुर्नेहरू के के परेको बेला मात्रै बस्नु हुँदो रहेछ।
आउँदैन भनेपछि त्यो ढोक गर्दाखेरि टाउकोमा ट्याक्क लगाएर रातो लागेको छ। मेरै हात देखियो जस्तो लाग्यो क्या। हेर्नु बुढीको आँखा चिम्लेको। यो।
ल हेरेर हान्दैछु मैले। त्यो हेरेर
हात हतियार सबै देखा।
नवलपुर जिल्लाको धार्मिक पर्यटकीय क्षेत्रमध्येको अकलादेवी माईको मन्दिर वैदिकाली गाउँपालिका 2 डेढगाउँमा पर्दछ। यस मन्दिर पहाडी क्षेत्रको प्रमुख धार्मिक पर्यटकीय क्षेत्रमध्ये एक हो। कालिगण्डकी करिडोरसँगै अकलादेवी मन्दिर जोडिएको छ। कालिगण्डकी करिडोरले यस क्षेत्रको महत्त्व थप बढाएको छ र करिडोर निर्माणसँगै यसको संरक्षण गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। स्थानीय जनश्रुतिका अनुसार हाल मन्दिरमा रहेको स्थानमा एउटा ढुङ्गा रहने गरेको, जुन स्थानीय गोठालाले केही तल चौरमा फालेर आए तापनि फेरि अर्को दिन सोही ठाउँमा आउने गरेकाले अलौकिक शक्ति रहेको विश्वास गरी मन्दिर स्थापना गरिएको भनाइछ। मन्दिर नजिकै अकला गुफा समेत रहेको छ। चैत पूर्णिमाका दिन यहाँ धार्मिक मेला लाग्ने गर्दछ। नवलपुर सहित छिमेकी जिल्ला तनहुँ, स्याङ्जा, पाल्पा, चितवन, गुल्मी, कास्की सहित देशका अन्य भागबाट समेत भक्तजन मनोकामना पूरा हुने मान्यताले पूजा अर्चनाका लागि अकलादेवी आउने गर्दछन्।
उनीहरू अघायो होला टन्न अनि बस्ने। नभाग्नु। उनीहरू अघायो होला टन्न अनि बस्ने। नभाग्नु। उनीहरू अघायो होला टन्न अनि बस्ने। नभाग्नु।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
सार्वजनिक टोयलेट बनाएर
ल ल
जापानिज ताबाको ताबाको चारजनालाई मजाले नवलपुर मात्रै होइन, मध्य महाभारतको यहाँ अलि छुट्टै खाले बाइक त हान्नु पर्दैन होइन।
ओके।
यताबाट गएको होइन, अनि म उता भित्र पस्छु नि, यो भाइ अहिले खोलाउँदा टप्प खोल्छु कि त्यहाँ
पछाडि यहाँ त त्यहाँ हो कि अहिले यहाँ जाँदा खोलेर जानुहुन्छ क्या? यसरी यो त बाहिर हो नि, कसले कुद्नु, यो त बाहिर हो नि, खोलेर त जानुहुन्छ नि।
अनुहार देखाउनु पर्दैन, म यता पसेको देखायो भने यहाँ छ कि म
भित्र
आया कस्तो टाउको अघि नै भन्नु पर्दैन।
नमस्कार, गाउँ नवलपुरमा आएका छौँ। हाम्रो एकदमै अहिले धर्मकर्म एउटा टुरिज्मको लोकल टुरिज्म। जय अकलादेवी।
त्यो दुईटा परिवारलाई जस्तो यताउति कुर्नेहरू के के परेको बेला मात्रै बस्नु हुँदो रहेछ। हजुर। रातो लाउँदैन भने त्यो ढोक गर्दाखेरि टाउकोमा ट्याक्क लगाएर रातो लगाएछ। मेरै हात देखियो जस्तो लाग्यो नि। हेर्नु बुढीको आँखा चिम्लेछ। यो।
ल धेरै ध्यान रहेछ मैले त्यो हेरेर।
हात हतियार सबै देखा।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।